11 जनजातिको मुद्दालाई लिएर भारतीय गोर्खा जनजाति सङ्घर्ष महासङ्घद्वारा केन्द्रीय ट्राइबल मन्त्री जोएल ओरामसित भेट। संसदको चालु शीतकालीन सत्रमा नै जनजातिको विधेयक ल्याइने मन्त्री ओरामले वचन दिएको सङ्घर्ष महासङ्घको दावी। नयाँ सोच र नयाँ विचारका साथ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पालन गर्यो 11औं स्थापना दिवस। सरकारी प्राइमेरी स्कुलका विद्यार्थीहरूलाई विद्यार्थी मोर्चाद्वारा ब्याग तथा अध्ययन सामग्रीहरू वितरण। नयाँ शिक्षा सत्रमा उक्त विद्यार्थीहरूलाई नगरपालिकाद्वारा खाता किताब सित्तैमा प्रदान गरिने नगरपाल रवि प्रधानको घोषणा। जिल्ला प्रशासनद्वारा अल्पसंख्यक मामिला एवं मदरसा शिक्षा विभागका क्रियाकलापहरूलाई लिएर सचेतता कार्यक्रम सम्पन्न। सार्वजनिक स्थलको अनुमति नपाएपछि दलीय कार्यालयमै पालन गर्ने क्रामकपाले आफ्नो 23औं स्थापना दिवस।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। संसदको शीतकालीन सत्रमा 11 जनजातिको मुद्दालाई सामेल नगरिएपछि भारतीय गोर्खा जनजाति सङ्घर्ष महासङ्घले हिजो 13 दिसम्बरका दिन केन्द्रीय जनजाति मन्त्री जोएल ओरामसित भेटघाट गरेको जानकारी पाइएको छ। भेटघाटको क्रममा मन्त्री ओरामले संसदको चालु सत्रका अवधि नै 11 जनजातिको विधेयक पेश गरिने प्रतिबद्धता जाहेर गरेको महासङ्घका अध्यक्ष कञ्चन गुरुङले दिल्लीबाट जानकारी दिएका छन्।
कञ्चन गुरुङले एउटा विज्ञप्ति जारी गर्दै जानकारी दिए अनुसार महासङ्घको अथक प्रयासको फलस्वरूप भिसुमैनी कमिटीदेखि सुरु गरेर दस्तावेजको साथमा उक्त विभागका पद अधिकारीहरू लगायत दार्जिलिङका सांसद एसएस आलुवालियाको संयुक्त पहलमा हिजो 13 दिसम्बरका दिन केन्द्रीय जनजाति मन्त्री जुएल ओरामसित भेटघाट गरी यस महत्त्वपूर्ण विषयमा ठोस कदम उठाइएको छ। मन्त्रीले चालु संसदको शीतकालीन सत्रमा नै यी 11 जात गोष्ठीलाई जनजाति मान्यताको निम्ति बिल प्रस्तुत गर्ने वचनबद्धता जाहेर गरेका बताइन्छ। आगामी केही दिनभित्रमा संसदमा बिल ल्याउने प्रक्रिया अन्तर्गत भोलिदेखि नै गृह मन्त्रालयदेखि लिएर अन्य मन्त्रीहरूसित सल्लाह परामर्श गरी क्याबिनेटको सहमति र अन्तमा संसदमा यो बिल पारित गरिदिने महासङ्घलाई मन्त्रीले वचन दिएको कञ्चन गुरुङले थप दावी गरेका छन्। जबसम्म यो बिल संसदमा पारित गरिँदैन तबसम्म यो महासङ्घको प्रतिनिधि दलले दिल्ली छोड्दै नछोड्ने ठोकुवा गरेको पनि मन्त्री महोदयलाई महासङ्घले अवगत गराएको छ भने दीर्घ दिनदेखिको अथक प्रयासमा 11 जात गोष्ठीलाई जनजातिको मान्यता विषय मुद्दालाई सबैको सहभागितामा गोर्खा जनजाति सङ्घर्ष महासङ्घले निर्णायक मोडमा पुर्याएको बताइएको छ। महासङ्घले आफ्नो विज्ञप्ति मार्फत सबै सामाजिक, राजनैतिक, अराजनैतिक सङ्घ संस्थाहरूलाई धैर्यपूर्वक सहयोग गरिदिने अपिल पनि गरेको छ।
आँखों के सागर, होठों के सागर ले डूबे हमें। नमस्ते, म Namgay Lama, Valentine Voice of the Year 2018 र यस साल पनि 2019मा Valentine Voice of the Year हुनु गइरहेछ 14 फेब्रुअरीमा हुकेजद्वारा। र यसको लागि फर्म्सहरू अहिले अभाइलेबल छ। तपाईँहरूले फर्म्सको लागि हुकेज टिमलाई कन्सल्ट गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र यसको अडिसन डेट 28 अफ जनवरी, 20 जनवरीमा रहेको छ है। र यसको लागि तपाईँहरूले हुकेज टिमलाई कन्सल्ट गर्नु सक्नुहुनेछ। र जतिजना पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ सबैलाई अल the best भन्न चाहन्छु, बेस्ट अफ लक भन्न चाहन्छु। It's a very big stage for you guys, very big platform and opportunity for you guys to showcase your talent and uplift your talent and prove your talents. र सबैजनालाई अल the best भन्न चाहन्छु म। Best of luck, may the best one win. Thank you.
Gorkha Janmukti Vidyarthi Morcha Kalimpong जिल्ला समितिले आफ्नो 11औं स्थापना दिवस भव्यताका साथ पालन गर्यो। पार्टी कार्यालयमा पालन गरिएको स्थापना दिवसलाई पालन गर्न विद्यार्थी मोर्चाले यसपालि केही नयाँ कार्यक्रमहरूलाई समावेश गरेको थियो। विद्यार्थी मोर्चाले यसलाई दलको मूल सिद्धान्त नयाँ सोच अनि नयाँ विचार पनि बताएको छ।
मोर्चा कार्यालय परिसर अर्थात् जनमुक्ति पार्कमा विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्रीको अध्यक्षतामा आयोजित विद्यार्थी मोर्चाको स्थापना दिवस कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट बिमोको झण्डा उत्तोलन गरी कार्यक्रमको थालनी गरिएको थियो। मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रमको अवधि कालेबुङ नगरपालिका लगायत खासमल क्षेत्रका मोट 6वटा सरकारी प्राइमेरी स्कुलका नानीहरूको विशेष उपस्थिति रहेको थियो भने उनीहरूलाई बिमोको तर्फबाट उपहार स्वरूप ब्याग अनि अन्य अध्ययन सामग्रीहरू प्रदान गरिएको थियो। आमन्त्रित स्कुलका विद्यार्थीहरूमा हरिजन प्राथमिक पाठशाला, Arts and Craft Primary School, Mani Memorial Junior Basic School, नगरपालिका Junior Basic School, Mangbol Saraswati Junior Basic School अनि लोअर गैरीगाउँ प्राथमिक पाठशालाका विद्यार्थीहरू सामेल छन्। परम्परागत रूपले केक काटेर पालन गरेको स्थापना दिवस समारोहमा बिमो महासचिव रामप्रसाद रोकाले स्वागत सम्बोधन राखेका थिए भने कार्यक्रममा नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल अनि विभिन्न वार्डका पार्षद पार्षदिका गणहरूको विशेष उपस्थिति रहेको थियो। यसरी नै युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, कार्यालय सचिव कमल सुब्बा, नारी मोर्चा महासचिव सुनिता भुजेल, 35 नम्बर मोर्चा संयोजक शेखर म्याकडोनल्ड, कार्यालय सचिव कमल सुब्बा, मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री लगायत चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ, प्राइमेरी शिक्षक सङ्गठनबाट अशोक प्रसाद साथै अन्यान्यको उपस्थिति रहेको थियो। अवसरमा विद्यार्थी मोर्चाका तर्फबाट मुख्य अतिथि नगरपालिका अध्यक्ष रवि प्रधानलाई विशेष रूपले सम्वर्धना जनाइएको थियो भने उपस्थित अतिथिहरूलाई बिमोको तर्फबाट स्मृति चिन्ह आदि प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थी मोर्चा उपाध्यक्ष विकास शर्मा लगायत अन्य कार्यकारिणीको विशेष सक्रियता रहेको थियो भने कार्यक्रमको अवधि विद्यार्थी मोर्चाले आफ्नो सङ्गठनलाई विस्तार गर्दै मनोहर शर्मालाई साङ्गठनिक सचिव अनि धीरज छेत्रीलाई प्रवक्ताको रूपमा चयनित गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि चेयरम्यान रवि प्रधानले विद्यार्थी मोर्चाले नयाँ सोच नयाँ विचारका साथ आफ्नो स्थापना दिवस पालन गरेकोमा बधाई दिए। उनले विशेष गरी सरकारी प्राथमिक पाठशालाका नानीहरूलाई लिएर पालन गरिएको स्थापना दिवसको प्रशंसा गर्दै विद्यार्थी मोर्चाको कार्यशैलीको पनि प्रशंसा गरेका छन्। चेयरम्यान प्रधानले आफ्नो सम्बोधनको क्रममा आज कार्यक्रममा सहभागी हुने 6वटा प्राइमेरी स्कुलका नानीहरूलाई आगामी वर्ष 2019 को नयाँ शिक्षा सत्रमा नगरपालिकाबाट खाता किताब आदि निशुल्क प्रदान गरिने घोषणा गरे।
हाम्रो श्रद्धेय दाई बिओ चिफ विनय तामाङज्यू अनि भाइस चेयरम्यान अनि थापाज्यूको पहलमा जुन प्रकारले पहाडमा एउटा शान्ति वातावरण कायम गरिएको छ, त्यसै अनुरूप जुन प्रकारले आज 11औं सेलिब्रेसन जुन मनाइरहेको छौँ विद्यार्थी मोर्चाको तर्फबाट, र यसमा धेरै पार्थक्य तपाईँहरूले देख्नमा पाइराख्नु भएको छ। यो स्टुडेन्ट फ्रन्टले जुन प्रकारले नयाँ प्रकारले गरेको छ भनेदेखि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, किनभने यो नयाँ सोचले गर्दाखेरि नै आज तपाईँहरूलाई ससाना नानीहरूलाई पनि ल्याएर यहाँनिर यो सेलिब्रेसनमा समावेश गरेर उहाँहरूको भविष्य र भविष्यको निम्ति जुन प्रकारले स्कुलमा अध्ययन गर्छ, के कसरी गर्नुपर्छ र यस कालिम्पोङ डिस्ट्रिक्ट भएपछि यहाँनिर पार्टी होस् अथवा सरकारी निकायमा काम गर्नेहरू होस्, उहाँहरूसँग पनि चिनाजाना गर्नको निम्ति जुन प्रकारले एउटा नयाँ पहल गरियो, यसको निम्ति आयोजक पक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन चाहिँ पहल भएको छ नयाँ सोच नयाँ विचारको जुन चाहिँ एउटा यो उदाहरण हो, जसले गर्दाखेरि आयोजक पक्षले जुन प्रकारको एउटा नयाँ नीति र नयाँ सोच लिएर जुन प्रकारले कार्यक्रम गर्नुभयो, यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र नगरपालिकाको तर्फबाट मलाई लाग्छ यहाँनिर एउटा स्कुलको नाम दिँदै थियो मङ्गोल बस्ती, त्यो नगरपालिका क्षेत्रमा नपरेकोले गर्दाखेरि अरू 3-4वटा स्कुलको नाम दिएका थिए। ती 4वटा स्कुलमा हामी तत्काल उहाँको प्रधान अध्यापक र अध्यापिका जो पनि हुनुहुन्छ उहाँहरूले सोमबार मङ्गलबार हाम्रो स्कुल, तपाईँहरूको स्कुल सायद छुट्टी हुन्छ होला, तरै पनि तपाईँहरूले स्कुललाई छुट्टीलाई त्यागेर घरमा नबसेर म यहाँ नगरपालिकाको तर्फबाट तपाईँलाई आग्रह गर्छु, बिन्ती गर्छु, सोमबार मङ्गलबार तपाईँहरूले एज पर your convenient तपाईँहरूको सुविधा अनुसार तपाईँहरू कृपया स्कुलको इन्फ्रास्ट्रक्चर कस्तो छ, स्कुलको परिवेश र अवस्था बारेमा तपाईँहरूले एउटा फोटोहरू खिचेर हामीलाई जानकारी दिनुभयो भनेदेखि हामी जिटिएबाट हुन्छ या त नगरपालिकाबाट हुन्छ या कुनै सोर्सबाट हुन्छ, ती स्कुलहरूको हामी रेनोभेसन र त्यो डेभलपमेन्ट गर्नपट्टि हामी लाग्नेछौँ। र यसरी नै जुन प्रकारले मैले भन्दै थिएँ, पाँचवटा स्कुलको नानीहरूको नाम पनि मैले यहाँ लेखेँ। हरिजन स्कुल जो 11 नम्बर वार्ड अवस्थित छ, आर्ट्स एन्ड क्राफ्ट यी मुनि हो, Saraswati Mangmul development primary school अनि म्युनिसिपल स्कुल जो हाम्रो स्कुल पर्छ। यी पाँचवटा स्कुलमा के कति नानीहरू छ त्यति मलाई थाहा छैन, तैपनि हामीले यहाँ बसेर अलिकति यसरी स्क्रिनिङ गर्दाखेरि र देख्दाखेरि सायदै एउटा स्कुलमा 30वटा नानीहरूभन्दा बेसी कुनै स्कुलमा छ जस्तो मलाई लाग्दैन। र जेसुकै होस्, 30जना होस् या 50जना एउटा स्कुलमा होस्, यो पाँचवटा स्कुलमा आउँदो 2019 को निम्ति तपाईँहरूले एउटा नानीलाई कति रुपियाँको खाता किताब चाहिन्छ त्यो हामीलाई नगरपालिकामा मेरो समक्ष ल्याइदिनुहोस्। तपाईँहरूको नानीहरूको यो पाँचवटा स्कुलको खाता किताबको खर्च बिहोर्ने हामीले लिएका छौँ। र यसपालि 2019मा प्रथमचोटि पाँचवटा स्कुलको नानीहरूले र पाँचवटा स्कुलको नानीहरूको अभिभावकहरूले यो सोच्न पर्दैन, जुन प्रकारले विद्यार्थी मोर्चाले आज ब्याग पेन्सिलहरू बाँड्दैछ भने 2019 को दिन हामीले नगरपालिकाको तर्फबाट कुन चाहिँ फन्डबाट हुन्छ, कस्तो प्रकारले हुन्छ, हामी यसको निम्ति बात गरेर तपाईँहरूको जति पनि पाँचवटा स्कुलको नानीहरू छ उहाँहरूको खाताको लिस्ट हामीलाई दिनुहोस्। हामी एउटा स्कुल एउटा दोकानमा भनेर त्यहाँबाट सित्तैमा तपाईँहरूको नानीहरूको हामी खाता प्रदान गरेको हुन्छौँ।
कार्यक्रमबारे विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्रीले अधिक जानकारी दिएका छन्।
हामीले आज 11औं स्थापना दिवस एउटा नयाँ सोचको तहतमा हामीले मनाइरहेको छौँ। कारण कस्तो भन्दाखेरि सधैँको जुन चाहिँ नाचगान र कुनै टाउन हल या कुनै जग्गामा कार्यक्रम गरेर हामीले त्यो सोचलाई चेन्ज गरेर हामीले विद्यार्थीहरूलाई चाहिने सामग्रीहरू जुन छ सबै त हामीले सायद पुर्याउन सकेनौँ, तर केही हदसम्म विद्यार्थीहरूलाई केही सामग्री पुर्याउने हामीले चेष्टा गरेका छौँ है। साथसाथमा हामीले नयाँ सोच नयाँ विचारको आधारमा आगामी दिनमा दुईटा हप्ता हामीले कार्यक्रम राखेको छौँ। आगामी कार्यक्रम हामीले असहाय कालिम्पोङका असहाय व्यक्तिहरूलाई हामीले ब्ल्याङ्केट्स र तातो लुगा यो ठन्डा महिनाको मौसमलाई हेरेर हामीले उहाँहरूलाई पनि एउटा सोचभित्र हारेर उहाँहरूलाई यो वितरण गर्ने कार्यक्रम राखेको छौँ। र तेस्रो हप्तामा अन्तमा हामीले एउटा अन्तिम कार्यक्रम के राखेको छौँ भन्दाखेरि नयाँ सोच नयाँ विचारको आधारमा हामीले कालिम्पोङलाई के मेसेज दिन सक्छौँ विद्यार्थीको तर्फबाट र कालिम्पोङले त्यो मेसेजलाई हेरेर केही हदसम्म पनि आफ्नो व्यवहारिकता र आफ्नो सोचमा अलिकति पनि परिवर्तन राख्न सक्छन् कि भन्ने हिसाबले हामीले एउटा पोस्टरिङको कार्यक्रम पनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट राखेको छौँ।
कालेबुङ जिल्ला प्रशासनद्वारा अल्पसंख्यक मामिला एवं मदरसा शिक्षा विभागका क्रियाकलापहरूमा एक दिवसीय सचेतना साथै लाभ वितरण कार्यक्रम शुक्रबार टाउन हलमा सम्पन्न गरियो। जिल्लापाल मुख्य अतिथि रहेको कार्यक्रम जिल्ला प्रशासनका अन्य शीर्ष अधिकारीहरू साथै विद्यार्थीहरूको विशेष उपस्थिति त्यहाँ रहेको थियो।
Sagar Manthan self help group. तपाईँ क्रमैसँग आएर।
जो अब हामी देखाउन लागिरहेको छौँ प्रशान्त लामाज्यूलाई।
Banerjee, Chief Minister, Honorable Chief Minister, and who have
हाम्रोमा एउटा राम्रो स्किम छ जो चाहिँ हाम्रो केटी यानि कि आमाहरूको लागि हो। यो आमाहरूको स्किम चाहिँ हामीले ग्रुप लोनमा राखेको छ, जसलाई चाहिँ हामीले सेल्फ हेल्प ग्रुप भनिन्छ। मिनिमम यसमा 10 जना हाम्रो ग्रुपको आमाहरू हुनु पर्यो। म्याक्सिमम त्यसमा लिमिट जो हामीले राखेको छ 20 जना हुनु पर्यो, नम्बर 1। नम्बर 2मा मिनिमम त्यसमा हाम्रो माइनोरिटीबाट 60% क्याटेगोरी माइनोरिटी चाहिँ कति।
I will ask my some student are here, if one student could share her thought about the what he has listened, what they have got some information. Basically today's program is basically on the awareness. और ये awareness का हम लोगों का जो it is our objective कि आप कितना इससे सीखा। आप सीखने का मतलब होगा कि when you have information, after that आपके अंदर एक आइडिया आएगा कि ये स्कीम है फॉर our community के लिए या our reason के लिए। तो इस प्रोग्राम जो आज today program we have organized through our minority affair and Madrasa education department, this is main objective कि जो स्कीम्स हैं उसको आप लोग अच्छे से समझें। लाइक जैसे through presentation my officer already share की you have community based land, maybe there is church, maybe there is some your traditional community based traditional religious faith. तो फर्स्ट उसका preservation of the land and उसका protection of the land through boundary wall.
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो 23औं स्थापना दिवस भोलि 15 दिसम्बरका दिन दलीय कार्यालयमा मनाउने भएको छ। पार्टीले आफ्नो स्थापना दिवस कुनै सार्वजनिक स्थलमा मनाउने निधो गरेका भए तापनि प्रशासनबाट अनुमति नपाएपछि यसरी पार्टी कार्यालयमा नै पालन गर्न गइरहेको स्थापना दिवस कार्यक्रमका संयोजक तथा क्रामाक्पाका नेता सुदन प्रधानले जानकारी दिएका छन्।
विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिको तर्फबाट र यो केन्द्र कमिटीको निर्णय अनुरूप 1996 सालमा जाति उन्मुक्तिको सवाललाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको सर्वविदितै छ तपाईँहरूलाई। र आज 23 वर्ष लक क्रामाक्पाले दार्जिलिङको जनताको इच्छा आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नै तरिकाले र अन्य दलहरूले पनि जुन प्रकारले उठान गरेको छ, त्यो उठान गरेको कार्यक्रममा बारम्बार सहभागिता दिँदै आइरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र 23 वर्षसम्म लगातार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर आन्दोलन छ र आन्दोलन गरिरहनेछौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। र विशेष गरेर आज तपाईँहरूलाई हामी प्रेस मार्फत त्यो भन्न चाहन्छौँ कि 23 वर्षसम्म क्रामाक्पाले गणतन्त्रको निम्ति पनि लडाइँ लड्दै आइरहेको थियो, तर भोलि क्रामाक्पाले अनुमति पाउँछ भने क्रामाक्पाले किन पाउँदैन भन्ने एउटा ठुलो प्रश्न खडा छ। के दार्जिलिङमा गणतन्त्र छैन? कालिम्पोङमा गणतन्त्र छैन? के वाक मान्छेले बोल्नु पाउने अधिकार पनि साँच्चै नै हाम्रोबाट छिनिएको हो भन्ने कुरा हाम्रोमा प्रश्न खडा हुन्छ। र यो कुरा जनताले पनि बुझ्न आवश्यकता छ, एकदमै नितान्त आवश्यकता ठान्छौँ हामीले। र हामीले पर्मिसन नपाए तापनि, अनुमति पदसभाको अनुमति नपाए तापनि क्रामाक्पाको 23वां स्थापना दिवस भोलि पार्टी कार्यालयमा हामी गर्ने निश्चित गरेका छौँ, जसमा प्रमुख रूपमा हाम्रो पार्टी अध्यक्ष आरबी राई स्वयं उपस्थिति हुनुहुन्छ। र यही कुरा उहाँहरूलाई जनाउनको निम्ति र जाति र जनताको निम्ति हामीले जुन प्रकारले काम गरेका छौँ, जुन प्रकारले क्रामाक्पाले आफ्नो बलबुतामा यो मुद्दालाई जिउँदो राख्नको निम्ति जुन प्रकारले क्रामाक्पाले लगातार आन्दोलनहरू गरिरहेको छ, गणतान्त्रिक ढङ्गमा जुन प्रकारले आन्दोलनलाई अगाडि बढाउने चेष्टा गरिरहेछ, तर यो गणतान्त्रिक आन्दोलनलाई प्रशासनले कुन हिसाबले दमन गर्ने चेष्टा गरिरहेछ हामीले बुझ्न सकेका छैनौँ। र जुन प्रकारले गणतन्त्रको हत्या भइरहेछ र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि हामी अपिल गर्छौँ, कमसेकम गणतन्त्रको निम्ति भए तापनि सम्पूर्ण राजनीतिक पार्टीहरू एउटा मञ्चमा आउनु नितान्त आवश्यकता छ। जुन प्रकारले तपाईँले देख्नुभयो हिजो अस्ति मात्रै जुन 5वटा राज्यमा जुन प्रकारले केन्द्र सरकारको दमन नीतिको विरुद्धमा जुन प्रकारले प्रष्ट रूपमा जनताले जवाब दिने काम गरेको छ र त्यही हिसाबले यहाँ पनि हुनेछ भन्ने कुरा हामीलाई विश्वस्त छौँ। र त्यसैले गर्दाखेरि विशेष आज यो प्रेस भेला गर्नुको मुख्य कारण क्रामाक्पाको 23औं स्थापना दिवसमा अनुमति हामीले पाउन सकेनौँ, फेरि पनि हामी दोहोऱ्याउँदैछौँ र अनुमति नपाए तापनि भोलि पार्टी कार्यालयमै हामी 23औं स्थापना दिवस भव्य रूपमा कालिम्पोङ आञ्चलिकले गर्नेछ। त्यसै प्रकारले 15 तारिक दार्जिलिङमा अनि 16 तारिक खरसाङमा हामी आञ्चलिक हिसाबमा यो कार्यक्रमलाई गर्नेछौँ।